नमस्कार साथीहरू, म यहाँलाई तरुल खेती कसरी गर्ने, तरुल खेती गर्दाखेरि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ। अब यो पुसको महिनामा तरुल खन्ने बेला पनि भइसकेको छ साथीहरू। यो हामीले गत साल 2081 साल पौष महिनाको 15 गते लगाएको तरुल हो। यो चाहिँ मिठे तरुल भनेर चाहिँ यतातिर नाम चिनिन्छ र यो तरुल चाहिँ हामीले लगाएका छौँ र यो तरुल भर्खरै मैले यहाँ खनेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तरुल यो चाहिँ 10 केजी जतिको फलेको छ, हेर्न सक्नुहुन्छ। यो अब यो तरुल गन्जी जस्ता चिजहरूमा हाम्रो ध्यान जान सकेको छैन, तर हाम्रो राष्ट्रको पुँजी चाहिँ धेरै पलायन भइरहेको हुन्छ। प्रत्येक वर्ष चाहिँ यो तरुल चाहिँ यो तराईका जिल्लाहरू र सायद इन्डियातिरबाट पनि यो तरुलहरू चाहिँ धेरै आउने गर्छ। र यो तरुल गन्जी लगाउनका लागि सर्वप्रथम यहाँलाई म एउटा आइडिया दिन चाहन्छु। र यो जहिले हामी तरुल खन्छौँ त्यति बेलै तरुल लगाउनुपर्छ। अब तरुल लगाउनका लागि तरुलको बिउ भनेको यसो जस्तो आलुको ट्युबर लगाइन्छ त्यस्तै यो तरुलको पनि नाक भन्छ यसलाई। हामीले तरुल खनिसकेपछि यसको यो माथिको भाग चाहिँ यसलाई हामीले जुन बेला हुन्छ यो बेलालाई हामीले चाहिँ यहीँबाट काट्छौँ र काटिसकेपछि यो खासै पाक्न पनि पाक्दैन साथी हो। यसलाई यो हामी यसरी काट्छौँ। काटिसकेपछि यो माथिको भागलाई यो चाहिँ कलिलो भाग खाइने, यो माथिको भागलाई यसलाई नाकलाई हामी लगाउँछौँ। यसको प्रोपागेटिङ मेटेरियल भनेको यही नै हो। अब यो भाग चाहिँ हामीले जुन तरकारीको लागि अथवा खानाको लागि प्रयोग गर्न सकिन्छ र साथसाथै यसको पनि मैले यहाँ नाक निकाल्छु र यो नाकलाई चाहिँ यहाँनिर अब यो दुईवटा नाक हामी लगाउन गइरहेछौँ। हामीले तौल खन्दाखेरि यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ। अब यो चाहिँ हामी तरुल खानाका लागि लैजाँदैछौँ। एकदम स्वादिलो पोसिलो चिज, हेर्नुहोस् यति निस्केछ, करिब 15 केजी जति। अब यो लगाउनका लागि जहाँ तपाईँले तरुल खन्नु भएको छ त्यही ठाउँमा एउटा लामो ट्रेन जस्तो लगभग खन्नुपर्ने हुन्छ, माटो बुडबुडाउँदो बनाउनु पर्ने हुन्छ। त्यसपछि अब हजुरले यस्तो लामो नाली जस्तो बनाउने, त्यसपछि यसमा यो कसै कसैले धानको भुसा पनि राख्नुहुन्छ। यो हामी यस्तो कम्पोस्ट, यो भैँसीको गोबरहरू चाहिँ कुहिएको मल चाहिँ राख्छौँ। यसमा अर्ग्यानिक, यो चाहिँ अर्ग्यानिक मल चाहिँ हामी प्रयोग गर्छौँ साथीहरू। ल हेर्नुहोस्, अब यो मल चाहिँ यहाँबाट लिँदैछौँ। यो मल चाहिँ यहाँ हामी करिब करिब दुईवटा तरुल लाउनलाई हामीले 25-30 केजी मल चाहिँ, एक डोको जति मल चाहिँ राख्छौँ। तरुल महँगो छ साथीहरू, तर हामीले धान गहुँ लगाउनुभन्दा साह्रै सजिलो। अहिले बजारमा 100 रुपियाँ किलोभन्दा कुनै तरुल पाउँदैन। गन्जी त्यस्तै महँगो, तर यी बालीहरूमा हामीले यस्ता कन्दमूलहरूमा राज्यले लगानी गर्न सकेका छैन, हामीले बुझ्न सकिरहेको छैनौँ। किसानहरूले बाली भनेकै धान गहुँ हो भन्ने सोच्छौँ। कृषिमा धेरै अवसरहरू छन् जाने भने, तर हामीले ती अवसरहरू चिन्न सकेका छैनौँ साथीहरू। कृषिमा केही छैन भन्ने धेरै मानिसहरू हुनुहुन्छ, तर म कृषिमा धेरै चिज छ, कृषिबाट धेरै चिजहरू चाहिँ कमाउन सकिन्छ, जमाउन सकिन्छ, धेरैलाई पोषण गर्न सकिन्छ, पालन गर्न सकिन्छ भन्ने मान्यता राख्ने म युवा हुँ। त्यस कारणले चाहिँ मैले नगरे कसले गर्ने साथीहरू? पहिला मैले गर्नुपर्छ, मैले देखाउनुपर्छ गरेर, त्यसपछि मात्रै अरूले गर्छन्। र यसरी अब मल माटो मिक्सअप गर्छौँ, त्यसपछि यसलाई खनिदिन्छौँ।
ल हेर्नुहोस्, अब यस्तै अम्बा भयो, घाँसका बुटाहरू भयो, यस्ता चाहिँ हाम्रो बार बन्देजमा लगाउन सकिन्छ यी तरुल गन्जीहरू। यसको लागि छुट्टै जग्गा चाहिँदैन, यसको लागि थाक्रो चाहिँदैन, यस्तै चिजहरूमा लगाउन सकिन्छ। र यसको लगाउने सिजन भनेकै तपाईँको यही पुसदेखि लिएर फागुन चैत्रसम्म हो। हामीले एक कट्ठामा 35-40 क्विन्टल फलाउन सकिन्छ। भनेपछि एक क्विन्टलकै तपाईँको 4000 रुपियाँ क्विन्टल पर्न जान्छ। के अरे तपाईँको 80 60ले 6000 भनेपछि 50-60 हजार तपाईँको आरामले एक कट्ठाबाट सहजै रूपमा हामीले पैसा कमाउन सकिन्छ। पैसा कमाउन गाह्रो छैन, तर हामीले सिप आइडिया नभएर हामी चाहिँ दुःख पाएका छौँ। अब यसमा एउटा यहाँ लगाइदिन्छौँ, एउटा यहाँ लगाइदिन्छौँ। अब यसलाई यसो यसो बनाउँछौँ, यसो यसो बनाउँछौँ। त्यसपछि अब यसलाई यो माथि हुने गरी ट्याक्क लगाइदिन्छौँ अनि छोपिदिन्छौँ। त्यसपछि यसलाई ट्याक्क यहाँ लगाउँछौँ, त्यसपछि यसरी पुरिदिन्छौँ। साथीहरू केही गाह्रो छ त साथीहरू? छैन नि, तर अलिकति प्यासन हुनु पऱ्यो के साथीहरू कृषिमा। हामी कृषि पढेकाहरू अरूलाई सिकाउन मात्रै होइन के, आफूले गरेर आफू नमुना बनेर अरूलाई सिकाउने हो। त्यस कारणले तपाईँहरूलाई यस्ता यस्ता कुराहरू आइडियाहरू चाहिन्छ भने यो इशान कृषि पशुपन्छी फर्मको फेसबुक के अरे युट्युब, कृषि प्रविधि युट्युब, त्यसै गरी चाहिँ कृषि प्रविधि टिकटक, कृषि प्रविधि फेसबुक, एक राजवली नामको फेसबुक, कृषि उद्यमशीलता विकास फेसबुक, त्यसै गरी चाहिँ यस्ता प्लेटफर्महरूमा जोडिनु होला। र यो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा यहाँले चाहिँ लाइक कमेन्ट गरिदिनु होला। आज तौल लगाउने छ भन्ने मैले यहाँलाई जानकारी गरेँ। तपाईँलाई पनि स्वादिलो मिठो तौल चाहिन्छ भने हामीलाई सम्पर्क राख्नुहोला। धन्यवाद।